अच्चाइकंसुत्तं। भिक्षु हो, यी तीन कृषक गृहपतिको निम्न अनिवार्य कर्तव्य हुन्। ती तीन के के हुन्? भिक्षु हो, यहाँ कृषकले चाँडै चाँडै खेत खन्नुपर्छ, चाँडै चाँडै खेत खनी माटो मलिन पारी चाँडै चाँडै बीजारोपण गर्नुपर्छ, चाँडै चाँडै बीजारोपण गरी चाँडै चाँडै पानी लाउनुपर्छ अनि खोलिदिनुपर्छ। भिक्षु हो, यी तीन कृषक गृहपतिको निम्ति अनिवार्य कर्तव्य हुन्। भिक्षु हो, यी कृषक गृहपतिसँग ऋद्धि वा आनुभाव हुँदैन कि आजै मैले धान उब्जाउँछु, भोलि दाना लाग्ने बनाउँछु र पर्सि पाक्ने गरी बनाउँछु। तैपनि त्यो समय हुन सक्छ जुन कि ती कृषक गृहपतिको धान पनि उब्जिन्छ, दाना पनि लाग्छ अनि पाक्छ पनि। यस्तै गरी भिक्षु हो, भिक्षुको निम्न तीन अनिवार्य कर्तव्य छन्। ती तीन के के हुन्? अति उच्चतम शीलको शिक्षा, अति उच्चतम चित्तको शिक्षा अनि अति उच्चतम प्रज्ञाको शिक्षा। भिक्षु हो, भिक्षुको निम्ति यी नै तीन अनिवार्य कर्तव्य हुन्। हुन त भिक्षु हो, ती भिक्षुसँग त्यस्तो ऋद्धि वा आनुभाव हुँदैन कि आजै उपादान रहित भई चित्त आश्रव रहित होस् कि त भोलि अथवा पर्सि। हुन त त्यो समय आउँछ जबकि ती भिक्षुले अति उच्चतम शीलको शिक्षा, अति उच्चतम चित्तको शिक्षा अनि अति उच्चतम प्रज्ञाको शिक्षा लिई उपादान रहित भई आश्रव विमुक्त चित्तको हुनेछ। त्यसैले भिक्षु हो, यस्तो शिक्षा लिनुपर्छ। तीव्रताका साथ अति उच्चतम शील सम्बन्धी शिक्षा लिन इच्छुक हुन्छु, तीव्रताका साथ अति उच्चतम चित्त सम्बन्धी शिक्षा लिन इच्छुक हुन्छु अनि तीव्रताका साथ अति उच्चतम प्रज्ञा सम्बन्धी शिक्षा लिन इच्छुक हुन्छु। भिक्षु हो, यस्तै नै शिक्षा लिनुपर्छ। भिक्षु हो, अति उच्चतम शीलको शिक्षा भनेको के हो? भिक्षु हो, यहाँ भिक्षु शीलवान हुन्छ, शीलपद समाधान गर्न सक्छ। भिक्षु हो, यसैलाई भनिन्छ अति उच्चतम शीलको शिक्षा। भिक्षु हो, अति उच्चतम चित्तको शिक्षा भनेको के हो? भिक्षु हो, यहाँ भिक्षु काम विषय भोग रहित भई अकुशल धर्म त्यागी सवितर्क सविचार एकान्तमय प्रीति सुखयुक्त प्रथम ध्यान लाभ गरी बस्छ। वितर्क विचार उपशमन गरी आन्तरिक सम्प्रसादन चित्तमा एकाग्र गरी अवितर्क र अविचार समाधिद्वारा प्राप्त प्रीति सुखमय द्वितीय ध्यान प्राप्त लाभ गरी बस्छ। प्रीतिबाट विराग भई उपेक्षक भई बस्छ। स्मृतिवान र होशवान भई कायद्वारा सुखानुभूति गर्छ, जसको बारेमा आर्यहरू भन्ने गर्छन् उपेक्षक स्मृतिवान र सुखविहारी तृतीय ध्यान लाभ गरी बस्छ। सुखलाई पनि त्यागी अनि दुःखलाई पनि त्यागी पहिले नै सौमनस्य र दौर्मनस्य हटाई अदुःख असुख उपेक्षा स्मृतिद्वारा परिशुद्ध गरी चतुर्थ ध्यान लाभ गरी बस्छ। भिक्षु हो, यसैलाई भनिन्छ अति उच्चतम चित्तको शिक्षा। भिक्षु हो, अति उच्चतम प्रज्ञाको शिक्षा भनेको के हो? भिक्षु हो, यहाँ भिक्षुले यो दुःख हो भनी यथार्थसहित जान्दछ, यो दुःख समुदय हो भनी यथार्थसहित जान्दछ, यो दुःख निरोध हो भनी यथार्थसहित जान्दछ अनि यो दुःख निरोध हुने मार्ग हो भनी यथार्थसहित जान्दछ। भिक्षु हो, यसैलाई भनिन्छ अति उच्चतम प्रज्ञाको शिक्षा। भिक्षु हो, यहाँ भिक्षुले आश्रव क्षय गरी अनाश्रवी भई चित्त विमुक्ति र प्रज्ञा विमुक्तिलाई स्वयं हेरी अभिज्ञात साक्षात्कार तथा लाभ गरी बस्छ। भिक्षु हो, यसैलाई भनिन्छ अति उच्चतम प्रज्ञाको शिक्षा। भिक्षु हो, यी नै तीन शिक्षा हुन्। साधु, साधु, साधु।